आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 7 गते सोमबार, तदनुसार सेप्टेम्बर 23 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। जसपा नेपालले संगठन निर्माण अभियानमा खटायो पदाधिकारी। रास्वपाको प्रदर्शनपछि सहकारी पीडित पनि सडकमा, रविलाई पक्राउ गर्न माग। हिरासतबाट फरार थुनुवा मध्ये 4 जना प्रहरीको नियन्त्रणमा, अन्यको खोजी हुँदै। रौतहटको राजपुरमा हैजाको प्रकोप, 4 नम्बर वाडा गरिए सिल। प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री बीच न्युयोर्कमा भेटवार्ता। काममा ढिलासुस्ती नगर्न मातहतका निकायलाई कार्यवाहक प्रधानमन्त्री सिंहको निर्देशन। संविधान संशोधनका लागि राजनीतिक दलबीच छलफलको पहल सुरु भएको सभामुख घिमिरेको भनाई। प्रति तोला 400ले बढ्दा सुनको मूल्यमा कृतिमान। श्रीलंकामा वामपन्थी नेता दिसानायका राष्ट्रपतिमा निर्वाचित र काभा क्लब च्याम्पियनसिप जितेकी पुलिस क्लबलाई भव्य स्वागत। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालले आफ्ना पदाधिकारी तथा कार्यकारिणी सदस्यहरूलाई जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानमा खटाएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रदेश स्तरीय अभियान परिचालन, अनुगमन र निरीक्षण गर्नका लागि नेताहरूलाई जिम्मेवारी तोकेको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष गोविन्द चौधरी, कर्णाली प्रदेशमा उपमहासचिव दीपक कार्की, लुम्बिनी प्रदेशमा उपाध्यक्ष राजकिशोर यादव, गण्डकी प्रदेशमा उपाध्यक्ष शिवलाल थापा मगरलाई खटाइएको छ। यसैगरी बागमती प्रदेशमा सचिव सुनिल लामा, मध्य प्रदेशमा केन्द्रीय कार्यकारिणी सदस्य हरिनारायण यादव तथा कोशी प्रदेशमा सचिव राजकुमार राई र जयराम यादवलाई तोकिएको जनाइएको छ। पार्टीले खटाएका पदाधिकारी तथा कार्यकारिणी सदस्यहरूले आ आफ्नो प्रदेशमा रहेका केन्द्रीय कार्यकारिणी सदस्यका साथै प्रदेश समितिसँग समन्वय एवं सहकार्य गरी कार्य गर्न भनिएको तथा तोकिएका अभियानकर्मीहरूले अभियानको प्रतिवेदन समेत तयार गर्नुपर्ने प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख बस्नेतले जानकारी दिए। जसपा नेपालले 4 महिने अभियान सञ्चालन गरिरहेको छ। सोही अभियान अन्तर्गत 5 स्तरमा अभियानकर्मी अभिमुखीकरणको आयोजना गर्न लागि सो पार्टीले जनाएको छ। जिल्ला समन्वय समितिको सभा हलमा आयोजित कार्यक्रमलाई पार्टीका अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यसअघि जसपा नेपालले काठमाडौँ, जनकपुरधाम, वीरगञ्ज, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढीमा अभियानकर्मीहरूको अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको समर्थनमा पोखरामा प्रदर्शन गरेको छ। सोमबार सहकारी पीडितहरूको न्यायलाई अघि सारेर उनीहरूले रविको बचाउमा प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि रास्वपाका नेता कार्यकर्ताहरू भेला भएर सहकारी पीडितहरूलाई न्याय दिन सरकारसँग माग गरेका छन्। रास्वपा सभापति रवि लामिछानेलाई पक्राउ गर्ने हल्ला सुनेर रास्वपाका नेता कार्यकर्ताहरू पोखरामा भेला भएका छन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे, फासिस्ट सरकार मुर्दाबाद, राजनीतिक प्रतिशोध बन्द गर जस्ता नारा लगाएका छन्। कार्यक्रमका वक्ताहरूले रविलाई सरकारले फसाउने षड्यन्त्र गरेको भन्दै त्यसको प्रतिवाद गर्ने घोषणा गरेका छन्। रास्वपा कास्कीका सह अध्यक्ष राजु राईले रविलाई फसाउन खोजे कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सरकारले के खोजिरहेको छ, नयाँ शक्तिलाई लालचना लगाएर आफ्नो कर्तृत्व लुकाउन र रजगज कायम गर्न लागेको छ। उनले भने, यदि हाम्रा सभापति विरुद्ध सरकार नियतवश आएको हो भने हामी पनि हातमा दही जमाएर बस्न सक्दैनौं। उनीहरूले कंग्रेस उपसभापति धनराज गुरुङलाई कारबाहीको माग गरेका छन्। रास्वपा पोखरा 18 का सभापति गोविन्द गौतमले रविमाथि कारबाही गर्ने अधिकार अहिलेको सरकारसँग नभएको बताएका छन्। रविलाई कारबाही गर्ने अधिकार सरकारलाई छैन। यदि कारबाहीको लागि मुद्दा हाल्ने हो भने जीबी राईले हाल्न पाउँछ। उनले भने, जीबी र रविलाई आम्ने सामने सरकारले गराओस्, विषय त्यहीँबाट टुङ्गिन्छ। प्रदेश सभापति राजन गौतमले सरकारले गरेको षड्यन्त्र विरुद्ध प्रदर्शन गरेका बताए। यति बेला हाम्रो सभापतिलाई षड्यन्त्र हुँदैछ, यसको विरोधमा हामी निरन्तर कार्यक्रम गर्नेछौँ। षड्यन्त्रको विरुद्धमा हाम्रो लडाईँ हो। उनले भने, रास्वपा र रविको लोकप्रियता देखेर अतालिएकाहरू हामीलाई सिध्याउनका लागि कम्मर कसेर लागेका छन्। होसियार, यहाँ लाखौं रवि लामिछानेको जन्म भइसकेको छ। एकजनालाई सिध्याएर रास्वपाको अभियान सकिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको पक्षमा रास्वपाका नेता कार्यकर्ताले प्रदर्शन गर्न थालेपछि पोखरामा सूर्यदर्शन सहकारीका पीड़ितहरूले पनि सड़कमा प्रदर्शन गरेका छन्। रास्वपाले जिल्ला प्रशासन कार्यालय अगाडि शहीद चोकमा प्रदर्शन गरिरहेका छन्। सोही ठाउँमा सहकारी पीड़ितहरू पनि नाराबाजी सहित उपस्थित भएका थिए। पीड़ितहरूले आफ्नो पीड़ामा सहयोग गर्नुको सट्टा पीड़ित विरोधी प्रदर्शन गरेको आरोप लगाएका छन्। कुनै रवि वा अमुक व्यक्तिको कुरा भएन, यो त पार्टीको जस्तो भयो। संघर्ष समितिका संयोजक किरण श्रेष्ठले भने, हामीले न्याय मागेको हो, उहाँहरू न्यायको विरुद्धमा प्रदर्शनमा उत्रिनु भएको छ। हामी पनि बचाउका लागि सडकमा झर्न बाध्य भयौं। उनीहरूले रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। रविले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन गरेको आरोप पीड़ितहरूको छ। पीड़ितहरूले प्रशासन कार्यालयको गेट अगाडि प्रदर्शन गरेका छन्। पीड़ितले रवि पक्राउको माग गर्दा रविका समर्थकहरूले चाहिँ कुनै हालतमा पक्राउ गर्न नहुने चेतावनी दिएका छन्। रास्वपा गण्डकीका सभापति राजन गौतम चाहिँ आफूहरू पीड़ितकै पक्षमा भएको बताउँछन्। कार्यकर्तालाई सम्बोधन गर्दै उनले भने, हामी फासिस्ट सरकारका विरुद्ध मैदानमा ओर्लिएका छौं। सहकारी पीड़ितलाई दुख दिन आएका होइनौं, उहाँहरूको न्यायका लागि नै जुटेका छौं। पीड़ितहरूले शहीद चोकमा न्याय माग्दै प्रदर्शन गरिरहेका छन्। उनीहरूले यसअघि रवि लामिछाने पोखरा आएको कार्यक्रममा समेत प्रदर्शन गरेका थिए भने कालो झण्डा समेत देखाएर विरोध जनाएका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट फरार भएका थुनुवा मध्ये 4 जनालाई प्रहरीले पुनः पक्राउ गरेको छ। आइतबार बिहान करिब 3:30 बजे 9 जना थुनुवा भेन्टिलेसन फोरेर फरार भएकोमा 12 बजेसम्ममा 4 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख भुवनेश्वर तिवारीले जानकारी दिए। फरार हुनेमा लागू औषध, अभद्र व्यवहार तथा चोरी मुद्दाका थुनुवा रहेको प्रहरी उपरीक्षक गिरीले जानकारी दिए। उनले भागेका थुनुवाहरूलाई पुनः पक्राउ गर्न चौतर्फी नाकाबन्दी गरेर खोजी गर्ने कार्य भइरहेको बताएका छन्। फरार हुनेमा लागू औषध मुद्दाका अमित कुमार झा, रञ्जित मण्डल, रोशन कुमार मण्डल, भास्कर कुमार यादव, विशाल मुखिया रहेका छन्। त्यस्तै अभद्र व्यवहार तथा चोरी मुद्दामा सुमित मेस्तर, मनिष मण्डल र विक्की कार्की रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय परिसरमा भएको थुनुवा कक्षबाट कसरी थुनुवा फरार भएको हो त्यस विषयमा प्रदेश प्रहरी कार्यालयले छानबिन गर्ने मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रमुख प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यले जानकारी दिए। उनले कहाँबाट सुरक्षा कमजोरी भएको हो त्यसको छानबिन गरेर दोषी देखिने माथि आवश्यक कारबाहीका लागि केन्द्रीय प्रहरी प्रधान कार्यालयमा सिफारिस गरिने पनि जानकारी दिए। अत्यधिक गर्मीका कारण रौतहटको एक विद्यालयका विद्यार्थीहरू बेहोस भएका छन्। जिल्लाको राजदेवी नगरपालिका वाडा नम्बर 1 पथरामा रहेको माध्यमिक विद्यालयमा पढ्ने 3 जना विद्यार्थी गर्मीले बेहोस भएका छन्। सोमबार बिहानैदेखि चर्को घाम लागिरहेको छ। चर्को घामका कारण अत्यधिक गर्मी भएर बेहोस भएका 3 जना विद्यार्थीको उपचार प्रादेशिक अस्पताल गौरमा भइरहेको छ। सोमबार बिहान 10 बजे विद्यालयमा पढ्न आएका 3 जना विद्यार्थी गर्मीका कारण दिउँसो 12 बजेको समयमा एक्कासी बेहोस भएका थिए। उनीहरूको अवस्था सामान्य रहेको प्रादेशिक अस्पताल गौरले जनाएको छ। असोज महिनामा समेत अत्यधिक गर्मी हुँदा रौतहटको जनजीवन प्रभावित भएको छ। बिहानदेखि बेलुकासम्म लागेको चर्को घामका कारण घर बाहिर निस्कन समस्या हुने गरेको गरुडाका किशोरी शाहले बताए। गर्मीका कारण सबभन्दा बढी वृद्ध वृद्धा तथा बालबालिका प्रभावित भएका छन्। गर्मीका कारण अझै विद्यार्थी बेहोस हुने अवस्था रहेकाले केही दिनका लागि निजी र सामुदायिक विद्यालयहरूमा गर्मी बिदा गरिदिन अभिभावकहरूले विद्यालय प्रशासनलाई आग्रह समेत गरेका छन्। रौतहट जिल्लाको राजपुर नगरपालिका 4 लाई सिल गरिएको छ। असोज 2 गतेदेखि हैजा डायरियाको प्रकोप दिन प्रतिदिन बढ्दै गएकोले संक्रमण नियन्त्रण गर्नका लागि जिल्ला प्रशासन कार्यालय रौतहटले सो वाडालाई सिल गरेको छ। राजपुर नगरपालिकाको आग्रहमा महामारी रोकथाम तथा नियन्त्रण गर्नका लागि स्थानीय प्रशासनले वाडा नम्बर 4 जोबैर चोकदेखि मदनी चोक, शेख अब्दुल्लाको खलियानदेखि डाक्टर नूर होदाको घरसम्म वरिपरिको क्षेत्र असोज 6 गतेदेखि अर्को आदेश नआउन्जेलसम्मको लागि सिल गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। असोज 2 गते 1 जनामा डायरिया देखिएकोमा 6 गतेसम्म 62 जनामा संक्रमित भइसकेकाले महामारी नियन्त्रण गर्नका लागि वडा नम्बर 4 लाई सिल गरिएको बताइएको छ। तोकिए बमोजिमको क्षेत्रहरूमा स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखको अनुमति बेगर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाईकर्मी र अति आवश्यक अत्यन्त जरुरी काम बाहेक कुनै पनि व्यक्तिहरूको हिँडडुल गर्ने र एक अर्काको घरमा आवतजावत गर्न प्रतिबन्ध लगाइएको छ। अति आवश्यक सेवा बाहेकका सवारी साधनलाई आवागमनमा सो अवधिभरिको लागि रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले जारी गरेको विज्ञप्तिमा सील गरिएको क्षेत्रमा माछा मासु ओसार पसार तथा बिक्री वितरणमा समेत रोक लगाइएको छ। डायरियाको संक्रमणको कारण अहिले यकिनका साथ पुष्टि हुन नसकेकाले राजपुर नगरपालिकाका नगर प्रमुख डाक्टर राजिक आलमले व्यक्तिगत सरसफाईमा ध्यान दिन समेत आग्रह गरेका छन्। नगर प्रमुख डाक्टर आलमका अनुसार 62 जना बिरामी मध्ये 40 जना उपचारपछि घर फर्किसकेका छन् भने 22 जनाको राजपुर प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको जनाएका छन्। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच सोमबार भेटवार्ता भएको छ। भेटमा नेपाल भारतका आपसी चासो र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको छ। सो भेटमा दुवै मुलुकका विदेश मन्त्री र प्रतिनिधि मण्डलका सदस्यहरूको सहभागिता रहेको थियो। त्यस्तै संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कुवैतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah बीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रसंघका लागि कुवैतको थाई नियुक्तको कार्यालय न्युयोर्कमा भेटवार्ता भएको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। काठमाडौँबाट पक्राउ परेसँगै पोखरा लगिएका जोशीलाई सोमबार म्याद थपका लागि अदालतमा उपस्थित गराइएको छ। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्येका एक छन्। छानबिन समितिले जोशी सहित 4 जना व्यक्तिको नाम किटान गर्दै कारबाही गर्न निर्देशन दिएको थियो। उनी पक्राउ परेसँगै आफू पनि पक्राउ पर्न सक्ने भन्दै रवि लामिछानेले सरकारी तयारीको विरोध गर्दै आएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसलाई अझै बढी जनताको समर्थन आवश्यक रहेको बताएका छन्। सभापति देउवाले यो देशको मालिक जनता भएको बताए। जनता यो देशको मालिक हो, त्यसैले सार्वभौम सम्पन्न जनता भनिएको हो। जनताको समर्थन अत्यन्त आवश्यक हुन्छ। पार्टी कार्यालय सानेपामा भएको मिश्रित निर्वाचन प्रणाली बारेको छलफलमा बोल्दै सभापति देउवाले भने, कंग्रेसलाई अझ बढी जनताको पार्टी र उत्तरदायी पार्टी बनाउने काममा लाग्नुपर्छ। उनले जनताको समर्थन बढ्दै गएमा आम चुनावमा कंग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पनि दावी गरेका थिए। कंग्रेसलाई अझ बढी जनताको पार्टी, उत्तरदायी पार्टी बनाउने काममा अहिलेदेखि नै लागे भोलिका दिनमा एक्लै पनि बहुमत ल्याउँछ। सभापति देउवाले भने, अहिलेको अवस्थामा एउटै पार्टीको बहुमत आउन धेरै गाह्रो छ, यो वास्तविकता हो। उनले देश समावेशी समानुपातिको आधारमा समाजलाई लैजाने दिशामा अघि बढिरहेको पनि बताए। समानुपातिक र प्रत्यक्ष निर्वाचनको सम्बन्धमा केही समस्या रहेको भए पनि समावेशी अति आवश्यक रहेको उनको भनाइ छ। देशमा समावेशी प्रणाली मात्रै नभई समावेशी समाज रहेको सभापति देउवाले बताए। समावेशीलाई अझ बढी पारदर्शी र उत्तरदायी बनाउनु पर्ने उनले बताएका छन्। सभापति देउवाले समावेशीलाई अझ बढी पारदर्शी, जनताको विश्वास प्राप्त गर्ने प्रणाली बनाउन जरुरी रहेको पनि बताएका थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले शहरी विकास मन्त्रालय अन्तर्गतका विभाग तथा आयोजना प्रमुखहरूलाई काममा ढिलासुस्ती नगर्न निर्देशन दिएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री समेत रहेका सिंहले मन्त्रालय मातहतका कार्यालय प्रमुख र आयोजना प्रमुखहरूलाई सोमबार मन्त्रालयमै बोलाएर यस्तो निर्देशन दिएका छन्। उनले जनताले अनुभूति गर्ने गरी परिणाममुखी काम गर्नुपर्नेमा जोड दिएका थिए। उनले शहरी विकास मन्त्रालय मातहत सञ्चालित आयोजनाको प्रगति विवरणबारे जानकारी लिँदै सरोकारवालाहरूसँग समन्वय गरी काममा द्रुतता दिनुपर्ने बताएका थिए। कुन आयोजनाको अवस्था के छ, समस्या के छ भनेर बुझ्न तपाईसँग छलफल राखेको हो। टिम वर्कका रूपमा अघि बढेर परिणाम दिनु पर्यो। कार्यवाहक प्रधानमन्त्री सिंहले भने, प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौतालाई आधार मानेर क्यालेन्डर बनाएर काम गर्नुहोस्। सो क्रममा उपप्रधानमन्त्री सिंहले काममा समस्या भए मन्त्रालयले समन्वय गर्ने भन्दै नतिजा आउने गरी आउने दिनमा प्रभावकारी रूपमा काम गर्न पनि उनले आग्रह गरे। कार्यालय प्रमुखहरूले भइरहेका कामको प्रगति विवरण र काममा भोगिरहेका चुनौती र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कारण भइरहेको जटिलताबारे जानकारी गराएका थिए। छलफलमा शहरी विकास मन्त्रालयका सचिव मणिराम गोलाल विभागका प्रमुख र आयोजना प्रमुखहरूलाई नतिजामुखी हुने गरी काममा लाग्न आग्रह गरे। छलफलमा शहरी विकास तथा भवन निर्माण विभाग, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण, स्थानीय पूर्वाधार विभाग, राष्ट्रिय आवास कम्पनी लिमिटेड, संघीय सचिवालय निर्माण तथा व्यवस्थापन लगायतका मन्त्रालय मातहतका विभागका प्रमुख तथा प्रतिनिधि उपस्थित भएका थिए।
सभामुख देवराज घिमिरेले संविधान संशोधनका विषयमा राजनीतिक दलहरूबीच छलफलको पहल सुरु भइसकेको जानकारी दिएका छन्। विराटनगर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले संशोधन कसरी गर्ने, प्रक्रिया के हो, कुन विषयमा र कहिले संशोधन गर्ने भन्ने विषयमा राजनीतिक दलहरूबीच वृहत समझदारीको आवश्यकता रहेको बताएका थिए। त्यस अवसरमा उनले संघीयता कार्यान्वयनका लागि कानून अभाव रहेको पनि बताएका थिए। सभामुख घिमिरेले निजामती सेवा ऐन, प्रहरी संगठन सञ्चालन सम्बन्धी ऐन, शिक्षा ऐन निर्माण गर्न सकियो भने संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान हुने धारणा राखेका थिए। उनले हालै अन्त भएको वर्ष अधिवेशनमा 20 वर्षदेखि अधुरो रहेको शान्ति प्रक्रियालाई टुङ्गो लगाउने विधेयक पास गरेको, बजेट समयमै पास गरेको र सहकारीको रकम अपचलनका सम्बन्धमा गठित संसदीय विशेष छानबिन समिति गठन गरी प्रतिवेदन समेत सरकारलाई बुझाएकाले संसदले प्रतिकूलताका बीच समयमा काम सम्पन्न गरेको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टी संगठनको संरचना र नेताहरूको जिम्मेवारी हेरफेर गर्ने भएको छ। पार्टीका विभाग, आयोग लगायत संरचनालाई पूर्णता दिने जनवर्गीय संगठनका इन्चार्ज तथा भौगोलिक इन्चार्ज हेरफेर गर्ने तयारी गरिरहेको छ। हालै सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा सबै कमिटी विघटन गरिएको थियो। महाधिवेशनले तत्कालीन पोलिट ब्युरो कमिटीलाई केन्द्रीय कमिटीमा मनोनित गरेको थियो। केन्द्रीय 18 पदाधिकारीहरूसहित 105 पोलिट ब्युरो सदस्य निर्वाचन प्रक्रियाबाट छनौट गरिएको थियो। केन्द्रीय सचिवालय गठन गर्न बाँकी रहेको पार्टीको सबै केन्द्रीय पदाधिकारीहरूलाई स्थायी कमिटीमा लैजाने व्यवस्था छ। नेताहरूको जिम्मेवारी तथा कार्यविभाजन तोक्न पार्टी अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको कार्यदल गठन गरिएको थियो। सोही कार्यदलले नेताहरूको योगदान र सक्षमताको आधारमा कार्यविभाजन गरी सम्बन्धित जिम्मेवारीमा परिचालन गर्ने जनाइएको छ। कार्यदलले विभागीय नेतृत्वदेखि जिल्ला इन्चार्जसम्म तोक्नेछ। नेताहरूको कार्यविभाजनपछि देशभर संगठन सुदृढीकरणका कार्यक्रम तथा भेला प्रशिक्षण सञ्चालन गरिने सचिव सोमप्रसाद पाण्डेले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रीलंकाका नब्बो राष्ट्रपतिको निर्वाचनमा ऐतिहासिक जित हासिल गरेकोमा अनुरा कुमारा दिसानायकेलाई बधाई दिएका छन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत नवनिर्वाचित राष्ट्रपति दिसानायके सहित उनले नेतृत्व गरेको गठबन्धन नेशनल पिपुल्स पावर र उनको दल जेभीपीलाई बधाई दिएका छन्। अध्यक्ष दाहालले भनेका छन्, भ्रष्टाचार, आर्थिक संकट र भू राजनीतिक तनावको सही समाधानका रूपमा मार्क्सवादी नेता चयन गर्ने श्रीलंकाली जनतालाई म सलाम गर्छु। उहाँको कार्यकालमा नेपाल र श्रीलंका बीचको सम्बन्ध थप सुमधुर हुने विश्वास लिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आगामी चुनावमा कंग्रेस एमालेलाई थ्रेसहोल्ड कट्न नदिने अभियानमा जुटेको बताएका छन्। आफूहरूलाई भने जति प्रतिशतको थ्रेसहोल्डको व्यवस्था भए पनि फरक नपर्ने उनले बताए। थ्रेसहोल्डले राजनीतिक स्थिरता दिन्छ भने आफूहरू पनि छाटिन तयार रहेको उनले बताए। थ्रेसहोल्डको अभिव्यक्ति दिएर हामीलाई तर्साउन खोज्नु भएको हो भने हामीतर्फ लक्षित नगरे हुन्छ। त्यसले स्थिरता दिन्छ भने ठिक छ, ल्याउनुस्। हामी पनि खराब छौँ, कमजोर छौँ भने त हामी पनि छाटिन्छौँ नि त, झाले भनेका छन्। उनले खुला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्ने दलहरू नयाँ दल आएपछि डराउने गरेको टिप्पणी गरे। ठूला भनिएका पुराना दलहरूको सिद्धान्त र व्यवहार फरक भएको पनि उनले बताएका थिए। संविधानमा अपनत्व कमजोर भएकोले कार्यान्वयनमा समस्या भएको उनले बताए। संविधानमा 3 तहको सरकारको व्यवस्था भए पनि अभ्यास भने 4 तहको भइरहेको झाको भनाइ छ। समावेशिता, संघीयता र निर्वाचन प्रणालीको सन्दर्भमा झाले प्रमुख राजनीतिक दलहरूले त्यसलाई कार्यकर्ता व्यवस्थापनको उद्देश्यले दुरुपयोग गरेको बताए। नेपाली कंग्रेस मध्य प्रदेशमा 2 जना केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। एकजनाको थर रिजाल हो, अर्कोको थर ढुङ्गाना हो। झा भन्छ, मधेसी कोटामा मधेसबाट कंग्रेसको केन्द्रीय सदस्यहरूको परिकल्पना रिजाल र ढुङ्गानाका लागि पक्कै गरिएको थिएन होला। उनले संविधान कार्यान्वयन नहुनुमा सदनमा जसको जति प्रतिशत उपस्थिति छ त्यो त्यति नै बढी दोषी रहेको तर्क गरेका छन्। नेपाल पत्रकार महासंघको निर्वाचन तोकिएको समयमा हुन नसकेपछि सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। सोमबार ध्रुव प्रसाद चौलागाईले पत्रकार महासंघलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराएका छन्। वर्तमान कार्य समितिले तोकिएको मितिमा चुनाव गराउन नसकेपछि अब वैकल्पिक माध्यमबाट चुनाव गराएर संस्थालाई निकास दिनुपर्ने माग गरिएको छ। रिटमा अब प्रदेश र जिल्ला अध्यक्षहरू सम्मिलित राष्ट्रिय भेला आयोजना गरी सोही भेलाको निर्णयबाट समितिले गरेका काम कारबाहीबारे आवश्यक गर्नुका साथै बढीमा 6 महिनाभित्र निर्वाचन गर्ने गरी मिति तोक्न माग गरिएको छ। त्यस्तै अघिल्लो वार्षिक साधारण सभामा सहभागी पुराना सदस्यहरूलाई निर्वाचनमा सहभागी हुने व्यवस्था गरेर मात्रै निर्वाचन गर्नु भनी विपक्षीका नाममा परमादेश आदेश जारी गर्न पनि माग गरिएको छ। सदस्यता विवादका कारण पत्रकार महासंघको चुनाव समयमा गराउन नसकेकै कारण अध्यक्ष विपुल पोखरेल र वरिष्ठ उपाध्यक्ष रमेश विष्टले राजीनामा दिएका छन् भने चुनाव अब कहिले हुने भन्नेमा अनियलता कायमै छ। नियमित चुनाव हुँदा महासंघको निर्वाचन गत चैतमा नै हुनुपर्ने थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई वीर अस्पतालमा भर्ना भएका छन्। आइतबार पक्राउ परेका प्रसाईलाई उच्च रक्तचापको समस्याका कारण अस्पताल भर्ना गरिएको साइबर ब्युरोका एकजना अधिकृतले जानकारी दिएका छन्। विद्युतीय अपराध सम्बन्धी कसुरमा प्रसाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। उनको कार्डियो सम्बन्धी समस्या पनि देखिएको छ। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा गएको छ। प्रसाईका कानून व्यवसायी बन्दी प्रत्यक्षीकरणको निवेदन बोकेर सर्वोच्च पुगेका छन्। निवेदन सर्वोच्चमा पेश भएको र अध्ययनको क्रममा रहेको प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। साइबर अपराधको आरोपमा प्रसाई आइतबार पक्राउ परेका थिए भने काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुसन्धानका लागि 3 दिनको म्याद दिएको छ। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने माग गर्दै सोमबार प्रदर्शन गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका सदस्यहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका छन्। प्रसाई आइतबार भक्तपुरबाट पक्राउ परेका थिए। उनलाई 3 दिन म्याद थप गरी अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको थियो। गत असोज 2 मा जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न अनुमति दिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर ब्युरोमा जाहेरी दर्ता भएको थियो। शेयर बजारमा लगानीकर्ता दिपेन्द्र अग्रवालले 16 करोड रुपैयाँ नतिरेको भन्दै उनी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा ब्रोकर कम्पनी सिप्ला सेक्युरिटिजले मुद्दा दायर गरेको छ। मुद्दा दायर गरेको भन्दै ब्रोकर कम्पनीले Nepal Stock Exchange, CDS and Clearing Limited, Nepal Dhito Board, Stock Broker Association, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त मालीगाउँलाई समेत बुझार्थ गर्दै पत्र पठाएको छ। यस्तो पत्र प्राप्त भएको नेप्से र अन्य ब्रोकर कम्पनीहरूले समेत पुष्टि गरेको छ। ब्रोकर कम्पनीहरूलाई सिप्ला सेक्युरिटिज कम्पनीले अलग्गै पत्र समेत पठाएको छ। सिप्लाले पठाएको पत्र अनुसार हिसाब फरफराक गर्नका लागि असोज 4 गते ग्लोबल ब्याङ्कको शाखामै पुग्दा पनि अग्रवालले शाखा प्रबन्धकसँग आफै कुरा मिलाएर आउँछु भन्दै चेक लिएर फरार भएको बताइएको छ। सुनको मूल्यमा हरेक दिन नयाँ कीर्तिमान कायम भएको छ। लगातार उकालो लागेको सुनको मूल्य सोमबार तोलामा 400ले उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार प्रति तोला 1,58,800मा कारोबार भएकोमा सोमबारका लागि 1,59,200 निर्धारण गरिएको छ। शुक्रबारको तुलनामा छापावाला सुन आइतबार तोलामा नै 1,700ले वृद्धि भएको थियो। त्यस्तै चाँदीको मूल्य भने स्थिर छ। आइतबार प्रति तोला 1,920मा कारोबार भएको चाँदी सोमबारका लागि पनि समान मूल्य निर्धारण गरिएको छ। श्रीलंकामा पहिलो वामपन्थी राष्ट्रपति अनुरा कुमारा दिसानायकेले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। श्रीलंकाको निर्वाचन आयोगले आइतबार दिसानायकालाई मुलुकको राष्ट्रपतिमा निर्वाचन भएको घोषणा गरेको थियो। शनिबार भएको निर्वाचनमा पिपुल्स लिबरेसन फ्रन्टका 55 वर्षीय नेता दिसानायका 42.31% मत प्राप्त गरी राष्ट्रपतिमा विजयी भएको आयोगले जनाएको छ। विपक्षी दलका नेता सजित प्रेमदास 32.76% का साथ दोस्रो स्थानमा रहेका थिए भने सन् 2022 को आर्थिक संकटको चरम अवस्थामा पदभार सम्हालेका र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF bail आउटको शर्त अनुसार कठोर मितव्ययिता नीतिहरू लागू गरेका निवर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे 17.27% का साथ तेस्रो स्थानमा रहेका थिए। सन् 2022 मा श्रीलंकामा आएको आर्थिक मन्दीका कारण आम श्रीलंकावासीले पीडादायी कष्ट भोग्नु परेपछि दिसानायकेको समर्थनमा वृद्धि भएको थियो। सांसदहरू, बौद्ध धर्मगुरुका समस्याहरू र समारोहका बीच 55 वर्षीय दिसानायकेले प्रधान न्यायाधीश समक्ष शपथ ग्रहण गरेका थिए। शपथ ग्रहणपछि दिसानायकेले भने, जनताको राजनीतिप्रतिको विश्वासलाई पूर्ण रूपमा पुनर्स्थापित गर्न म सक्दो प्रयास गर्नेछु। उनले भने, म जादुगर होइन, मैले जानेका कुराहरू छन् र मलाई थाहा नभएका कुराहरू पनि छन्, तर म उत्तम सल्लाह लिनेछु र मेरो सर्वोत्तम प्रयास गर्नेछु। त्यसका लागि मलाई सबैको सहयोग चाहिन्छ। यता श्रीलंकाको नयाँ राष्ट्रपतिमा अनुरा कुमारा दिसानायका निर्वाचित भएपछि प्रधानमन्त्री दिनेश गुणवर्धनाले सोमबार बिहान राजीनामा दिएका छन्। आफ्नो राजीनामा पत्र गुणवर्धनाले श्रीलंकाको नवौं कार्यकारी राष्ट्रपतिको रूपमा दिसानायके निर्वाचित भएसँगै देशको संविधान अनुसार नयाँ मन्त्रीमण्डल गठनका लागि मार्ग प्रशस्त गर्न राजीनामा दिएको उनले उल्लेख गरेका छन्। दिसानायकेले चुनावमा विजय हासिल गरेपछि गुणवर्धनेले आइतबार राति नै उनलाई बधाई दिएका थिए। जापानको इशिकावा प्रान्तमा भारी वर्षाका कारण 6 जनाको मृत्यु हुनका साथ 10 जना बेपत्ता रहेको स्थानीय संचार माध्यमहरूले जनाएको छ। उनीहरूको उद्धार कार्य जारी रहेको जापानी संचार माध्यमले जनाएका छन्। मृतक मध्येका 2 जना कामदार आइतबार एउटा सुरंग नजिकै मृत फेला परेका थिए। स्थानीय प्रहरीलाई उद्धृत गर्दै राष्ट्रिय संचार माध्यम NHK ले शनिबार भग्नावशेष मुनि गाडिएका अन्य 2 जना महिलाको शव फेला परेको जनाएको छ। नदी क्षेत्र नजिकै उद्धार गरिएको एक व्यक्तिको मृत्यु भएको पुष्टि भएको छ भने एउटा घर पहिरोमा डुब्दा थप एकजनाको मृत्यु भएको रिपोर्ट गरिएको छ। अधिकारीहरूले अझै पनि केही व्यक्तिहरूको सुरक्षा पुष्टि नभएकोले बेपत्ता व्यक्तिहरूको खोजी गरिरहेको NHK ले जनाएको छ। भारी वर्षाले शनिबारदेखि इशिकावामा सामान्य जनजीवन प्रभावित भएको छ भने यो क्षेत्र केही समय अघि मात्र ठूलो भूकम्पबाट प्रभावित भएको थियो। जापानीको मौसम विभागले आइतबारदेखि इशिकावा प्रान्तका केही भागहरूका लागि भारी वर्षाको आपतकालीन चेतावनीलाई कम गर्दै सम्भावित बाढी र पहिरो विरुद्ध निरन्तर सतर्कता अपनाउन आह्वान गरेको छ। NHK का अनुसार भारी वर्षाले निम्त्याएको पहिरोका कारण जापानका 115 वटा गाउँलाई शिथिल पारेको छ भने आपूर्ति र पूर्वाधारमा लामो समयसम्म पर्ने प्रभावबारे चिन्ता बढ्दै गएको छ। Central Asian Volleyball Association CAVA Women's Club च्याम्पियनसिपको उपाधि जितेको नेपाल पुलिस क्लब सोमबार बिहान स्वदेश फर्किएको छ। उपाधि जितेका नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। टोलीलाई प्रहरीका अधिकारीहरूले विमानस्थलमा ब्यान्ड बाजाले स्वागत गरेका थिए। साथै पुलिस टोलीका खेलाडी तथा अफिसियललाई पुष्पगुच्छा र मालाले सम्मान गरिएको थियो। त्यसपछि टोलीलाई फूलले सजाइएको प्रहरी भ्यानमा राखेर त्रिभुवन विमानस्थलबाट ल्याइएको थियो। नेपालले मालदिप्समा भएको Central Asian Volleyball Association CAVA Women's Club च्याम्पियनसिपको उपाधि शनिबार राति जितेको थियो। शनिबार राति भएको उपाधि भिडन्तमा उज्बेकिस्तानको हुमोलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको थियो। पुलिसले हुमोलाई 25-16, 25-22 र 25-23 ले पराजित गर्दै उपाधि जितेको हो। यसअघि पुलिसले समूह चरणमा लगातार 5 खेलमा जित निकालेको थियो। पुलिसले शुक्रबार भएको अन्तिम खेलमा मालदिप्स पुलिसलाई हराउँदा चौथो खेलमा मालदिप्सकै वामको माथि 3-2 को रोमाञ्चक जित निकालेको थियो। यसअघि पुलिसले तेस्रो खेलमा ताजिकिस्तानको डाइमेड भलिबल र सोमबार पुलिसले श्रीलंका एयरफोर्सलाई 3-0 ले हराएको थियो। नेपालको च्याम्पियन क्लबको हैसियतमा प्रतियोगितामा भाग लिएको पुलिसले आइतबार भएको पहिलो खेलमा उज्बेकिस्तानको हुमो भिसीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। प्रतियोगितामा नेपाल, मालदिप्स, उज्बेकिस्तान, श्रीलंका, ताजिकिस्तान र किर्गिस्तानका क्लबको सहभागिता रहेको थियो। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।